बाउको पेन्सनले हुर्केको हो र बाउको यति अथाह सम्पत्ति थियो, भाइको नाममा गराइदिएको थियो, त्यो पनि बेचेर खायो। के भयो र केस अहिले? के को केस? त्यो हगे पातेको केस, के हगे पातेको? हाम्रो नेपालको कानुन दैवले जानुन् भने जस्तो त्यस्तो केस पनि दर्ता हुन्छ र? अब मैले फोटो हालेको छु अनि गएर आयुष भाइलाई केस हालेर हुन्छ? त्यो भाइलाई गएर केस हालेर हुन्छ? मैले उ गरेको छु, भाइलाई गएर गाली गरेर हुन्छ? त्यो सब अङ्कलको छोरा रहेछ, कसको रहेछ अरे। अनि यो एकछाके गरेको चाहिँ तेरो बाउको, तेरो एक बाउको एकछाके गरेको पुनम गुरुङ जाटी, तेरो बाउको एकछाके गरेको जाटी। बाउ आमा मरेको थियो र तेरो श्राद्ध गर्नलाई चाहिँ यो मल्ल र यो रामप्यारी गएको थियो। सबलाई यो मल्ललाई पनि ठोक्छु, जाँठो आएर बोलेन भने तेरो छोराछोरीको सबको लास कुदाउँछु। तिमीहरूले मलाई चिनेको छैन, तिमीहरूलाई मैले राम्रोसँग छोडिदिएको, आएर खुरुक लाएर सर्ट आउट गर साला। तिमीहरू चाहिँ मुजी मोज मस्ती गर्दै गर्ने, घरको बुढी छोडेर दुनियाँ लभस्तरी आइमाईहरूसँग हिँड्ने, सबलाई ठोक्छु मैले। ए मल्ललाई पनि ठोक्छु। छिटो छिटो काम गर्ने, आफ्नो काम गर्ने। तिमीहरू चाहिँ मुलाहरू मोज मस्ती गर्दै हिँड्ने, दुनियाँ जीवन बुढी छोडेर अर्काको बुढीसँग लपस सपस गर्ने, साला मोज मस्ती गर्ने, साला छोराछोरीको बिचल्ली पार्ने। तिमीहरू बोल्न पर्दैन मादर चोतहरू। अन्टी झर्नु तपाईँ चाहिँ मोज मस्ती गर्नुपर्ने, दुनियाँ दिवाना गर्नुपर्ने, हरेक कुराहरू मोज मस्ती रमाइलो गर्नुपर्ने, दुनियाँ मोज मस्ती गर्नुपर्ने। तिमीलाई साला घरमा बुढी हुँदा चाहिँ अर्को नाटो चाहिने, दुनियाँ दिवाना चाहिने, अनि साला अनि आफ्नो ऊ भयो भने तिमीहरू बोल्नु पर्दैन मुजीहरू। अनि यो अभिषेक खड्का साला खाते छक्का, यो बोल्नु पर्दैन यो रन्डीको छोरो। त्यो बिचरा त्यो उसकोमा चाहिँ कति चाहिँ त्यो भएको होला, फिलिङ कस्तो भएको होला। आन्टी म यहाँ के के बोलिरहेको छु कि दर्शकमाथि अहिले चाहिँ उहाँ पनि बोल्नुपर्छ क्या, उहाँ पनि बोल्नुपर्छ, सबैजना बोल्नुपर्छ। तिमीहरू चाहिँ मुलाहरू, तिमीहरूको त्यो जागिर सागिर खल्ली खल्ली भाँडामा जाओस्। मान्छेको एउटा लाइफ चाहिँ ल यार यस्तो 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 बच्चाहरू छ, यस्तो यस्तो दुनियाँ दिवाना हो छ होइन, यस्तोको पछाडि लाग्छ। कस्तो सानो बच्चाहरू, छोरीहरू, बुढी त्यति राम्रो बुढी छ। एसपी मल्ल कमेन्ट रिप्लाई दिनुहुन्न, सबैले क्वेसन गर्दा उहाँलाई फेम चाहिएको छ र रिप्लाई दिन बस्नलाई त्यो चाँदनी जस्तो हो र त्यो हग्दै पाद्दै दुनियाँ दिवाना गर्दै बस्नको लागि ऊ एउटा ऊ भएको मान्छे हो, इज्जत भएको मान्छे हो एसपी मल्ल। उसको आफ्नो इज्जत छ, आफ्नो हरेक कुराहरू छ। यो चाँदनी जस्तो दुनियाँ दिवाना यस्तो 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 परिवार भएको मसँग चाहिँ छैन चाहिँ के चाहिँ यिनीहरूको भनेको के आइसकेको छ के, मैले नहालेको मात्र हो, एक दुईजनालाई गाह्रो हुन्छ भनेर नहालेको मात्र हो मैले, त्यो सबै छ मसँग। यो लङ्गडो छ, यो लङ्गडो, मैले त्यो लङ्गडो भनेर चाहिँ यो अनि उहाँले आफ्नो के ऊ हुँदा हुँदै पनि दुनियाँ दिवाना हुँदा हुँदै पनि आफ्नो छोरालाई केस हाल्ने कस्तो आमा हो। उहाँले पनि पाउँदै झाडीमा फाल्दै अनि बच्चा जन्माइसकेपछि फेरि केस हाल्दै गर्छ क्या तिमीहरूले। एउटा आमाको कर्तव्य हो उसलाई हुर्काउनु पर्ने, पढाउनु पर्ने, लेखाउनु पर्ने कर्तव्य हो आफ्नो। अनि आफू चाहिँ नाठो चार्दै चारतिर घुम्दै हिँड्ने, अनि सोसल मिडियामा आएर चाहिँ होइन, सोसल मिडियामा आएर चाहिँ म चाहिँ सिङ्गल हो, मेरो बुढा देखाइदेऊ, सरकारलाई माग गरेको कुरा हो यो भनेको। उहाँले सरकारलाई माग गर्नुभएको थियो कुराहरू थाहा छ? रामप्यारीले सरकारलाई माग गरेको कुराहरू हामीले निकालिदिएको यी। त्यसले हाल्ने भनेको त्यो केसै हो, त्यसले हाल्ने भनेको त्यो केस, त्यो जानेको त्यो केस हो। केस हालेर चाहिँ के हुन्छ? प्रमाण गर्नु पऱ्यो नि त केस हालेर। त्यो सामाजिक सञ्जालमा छरफुस्ट फेसबुकमा छ के हामीलाई अरूले दिएको र मैले खुद उठाएको थिएँ। ल यहाँ छ त्यही, ल हेर्नु न प्रुफ छ त्यहाँ, मैले प्रुफ देखाइदिएको छु त्यही। रेशम चन्द्र मल्ल के अरे फेसबुक आइडी सर्च गरेर हेर्नु, जो चोकैले देख्छ त्यहाँ अङ्कल अन्टी भनेर हालिराखेको छ त्यहाँ। मलाई मल्लले दिएको र यो फोटोहरू, मल्लले के साला मलाई हाल के, मलाई हाल तिमीहरूले। ए मैले आफै उठाएको फोटो, मलाई कसैले दिएको फोटोहरू होइन। एउटा सामाजिक सञ्जालमा आएर 40-50 हजार भ्युवर्सको अगाडि आएर आफूले झुट बोल्न चाहिँ केही नहुने, अनि हामीले सत्य तथ्य बाहिर निकाल्दाखेरि चाहिँ रुवाबासी हुनुपर्ने तिमीहरूको। यो रेशम चन्द्र मल्ल आइडी सब तपाईँ सब फेसबुक जो जसले फेसबुक त्यहाँ गएर सर्च गरेर हेर त, मैले त्यहाँबाट उठाएको, मैले कसैसँग लिङ्क गरेर उठाएको होइन। यो त श्राद्ध गरेकोसम्म फोटो निकालेको छु मैले। यो चाहिँ कुन चाहिँ फिल्मको सुटिङ हो भन त ल।
छोरालाई नै गिराउने काम गर्छ। छोड न त, आफ्नो काम गर, खा। त्यो फुच्चे त्यो 21-22 वर्षको केटालाई किन टर्चर दिन्छस्? जबसम्म टर्चर दिन्छ नि यहाँ छोड्दैन त केटाहरूले। थाहा पनि छैन आएर लाइफमा के अरे अघि त पताउने औषधि पानी खानुपर्छ पानी अरे। कहिले दिन डक्टर पनि हुन थालिस् क्या हो चाँदनी। आफ्नो क्यारेक्टर पुरा खत्तम छ, पानी खानुपर्छ भनेर सिकाउँछ मान्छेलाई।
ए त्यसो पो भन्दै थियो।
अब
ए
क्यारेक्टर भने पुरै खत्तम छ है। अब त्यो कति प्रमाणहरू छ नि त, अब त्यस्तो मान्छेले स्किन राम्रो गर्नलाई त पानी खानुपर्छ के। दुबईमा त झन् स्पेसली एसीमा बस्दाखेरि बाहिर निस्किँदा
त्यसको आइडी चाहिँ उडाइदिनु पऱ्यो कि, साँच्चै भनेको है, जति पनि हुनुहुन्छ नि त्यसको आइडी चाहिँ उडाइदिनु पऱ्यो कि।
हो भने।
एकजना रिपोर्ट त्यसको देखे बित्तिकै त्यसलाई ब्लक हानेको छ ल कतिलाई होइन, रिपोर्ट हानिदिनु कि, रिपोर्ट हान्नु होइन, भिडियोहरू पनि सब भिडियोमा रिपोर्ट हानिदिनु, म पनि रिपोर्ट हानिदिनु कि, त्यति काम चाहिँ गर्नु कि। धेरै हानेको हाने गर्ने कि एक हप्तासम्म ल एक महिनासम्म हानेको हाने गरौँ न। म त यिनीहरूलाई छोड्दैन, म त एक वर्षसम्म ठोक्ने यिनीहरूलाई। जबसम्म यिनीहरूले त्यो टर्चर दिन छोड्छ, जबसम्म यिनीहरू आएर फ्रन्टमा बोल्दैन तबसम्म मान्छे होस् नहोस्, एकजना होस् दुईजना होस् नहोस्, यिनीहरूलाई म बोल्ने हो। लास कुदाउन बाँकी नै छ अझ।
एन्जल खड्कादेखि लिएर अनिल रिजालको के अरे अनिल खड्कादेखि लिएर उसको त्यो अनु भण्डारीदेखि लिएर सबैको लास कुदाउन बाँकी नै छ।
यो आइडी उड्यो भने अब यसको अर्कोपट्टि यसको यसरी भ्यू चाहिँ आउँदैन। त्यो बेला त बाबुको आमा भनेर सबैले फलो गरे हो क्या। आखिर त बाबुको आमा त रत्नपरको आइमी भन्दा पनि बढ्दो रहेछ। रत्नपरको आइमीले त हक्कै भन्छ हो, म यस्तो पेसा गरेर आएको भनेर। यो त बुढा राखिराखी पनि राखेको छैन, राखेको छैन, छैन।
मलाई पनि ब्लक गरेको छ, मलाई पनि ब्लक गरेको छ। आज दिउँसो चाहिँ म एउटा आइडीबाट गएको थिएँ कि फेक आइडीबाट गएको थिएँ। अनि यसो सुन, उसले चाहिँ त्यो बुवाले चाहिँ अब यस्तो यता मार्केटिङहरू कामहरू गरेको छ नि त होइन। अनि उसले पनि के भन्दो रहेछ, मेरो पनि मार्केटिङ भइरहेको छ, मेरो पनि मार्केटिङको भिडियोहरू आउँदैछ, पुरा क्या जेल पुरा डिटो जेलस भएर होइन कम्पेयर गर्न खोजेको कि आफूले आफूलाई त्योसँग चाहिँ यस्तोसँग चाहिँ। छ्या। सबैभन्दा कचडा यो अनिल मामा अनि यो अभिषेक मामा हो। भाइसँग कुराकानी हुँदैन, सिधा भनिदिएको मैले, मलाई थाहा छ। त्यही भएर हजुरआमालाई सुद्धा यिनीहरूले भाइदेखि टाढा बनाएको छ भनेपछि चुप्ला, त्यो हजुरआमालाई सुद्धा टाढा बनाएको छ यिनीहरूले। एक नम्बरको कचडा हुने यो अनिल भन्ने, यो अभिषेक भन्ने एक नम्बरको कचडा हुने यिनीहरू। यिनीहरूले त केटीलाई छोडिदियो छोडिदियो भनेको नि यिनीहरूले त छोडिदियो भनेर अब घर बनाइहालिस्, गाडी पाइहालिस्, अब किन चाहियो त्यो भनेर चाहिँ भनेका यिनीहरूले। रजाइ गर्न पाउँदैन, अनि त्यही भएर यसको गाडीको सन्तान हुन् यिनीहरू, कोही पनि कम्ती छैनन्। त्यो हजुरआमालाई सोद्धा त्यो भाइदेखि त्यत्रो त्यत्रो माया गर्ने, त्यत्रो रेस्पेक्ट गर्ने, त्यो हजुरआमालाई सोद्धा त यिनीहरूले कुरा गराएको छन्। अरू कुरा गर्नुहुन्छ तपाईँहरू कसरी कुन चाहिँ एङ्गलबाट बुझ्ने छन् तिनीहरूको परिवार चाहिँ? त खातेहरू हुन् तिनीहरू त। त्यसमा त हामीलाई युज मात्र गरेका हुन् तिनीहरूले, अरू केही होइन। बसदेखि लिएर हरेक कुरादेखि लिएर हामीलाई युज गरेको कि तिनीहरूले, अरू केही पनि होइन। म यत्तिकै बोलेको छैन कि, मलाई हल्का फुल्का कुराहरू थाहा छ तर बोलेको। त्यत्रो त्यो फिल्म त उसको बेलामा त्यो ग्रुपमा छैन। तैँले सुन्न पनि एउटा कुरा सुन्नमा पनि के आएको भने पहिला त्यो भाइ त्यो घरमा बस्ने बेलामा सबै खर्च पानी होइन, सबै त्यो किस्ता सिस्ता सबै भाइले दिन्थ्यो अरे के, सब भाइले भाइकै खर्चबाट दिने अरे के। त्यो अभिषेक भने त त्यो बुढो त्यो पाको मान्छे होइन, त्यो भित्र भाइ चाहिँ टिकटकमा आएर चाहिँ कति चाहिँ कमाउँथ्यो र उसले दिनको लागि हो। गिफ्टिङ गर्ने मान्छेलाई पनि गिफ्टिङ नगर भनेर बस्थ्यो। घरमा त्यस्तो प्रब्लम हुँदा पनि उसमा एउटा लोभ र लालच भन्ने चिज थिएन कि त्यो भाइमा। उसले घरको किस्ता तिर्नुपर्ने रे, उनीहरूलाई उनीहरूको सारा परिवारलाई खुवाउनु पर्ने, घिचाउनु, कुकुरदेखि लिएर बिरालादेखि लिएर सबै कुराहरूलाई चाहिँ खुवाउनु पर्ने, दुनियाँ दिवाना गर्नु रे। इभन बिहान सब्जी कि भाइ सब्जी किन्दा पनि तिनीहरूसँग एक खोका कौडी नहुने त्यो अभिषेक खड्कासँग। कपडा सुद्धा त्यही भान्जाको कपडा चोरेर लाउने, भान्जालाई पठाइदिएको दुनियाँ दिवाना खाने, रातो कटुसम्म चोरेर लाउने, त्यो मामा त हो, शुद्ध किनेर लाउन नसक्नेले अनि घरको बारेमा उसले सोध्छ, घरको बारेमा गर्छ उसले। यस्ता नामर्दहरू, यस्ता कलङ्कहरू छन् अनि त्यो गरी खान दिन्छन्। अनि त्यहाँ बाहिर हेर्दा त ए हाँसिराखेको छ, घर बनायो, रमाइलो गर्यो, ए भइहाल्यो। भित्र कति पीडाहरू छ होला, कति कुराहरू त्यो बुझ्नु जरुरी छ कि मान्छेले। त्यो कुरामा सबैजना साथ सपोर्ट गर्न जरुरी छ। पर्सनलमा गएर साथ सपोर्ट गर्नुहुन्छ कि अथवा उसलाई एउटा हौसला दिएर हुन्छ कि अथवा बोलेर हुन्छ कि केही कुरा गरेर हुन्छ, साथ सपोर्ट दिने बेला यस्तो बेलामा। किन भन्दाखेरि चाहिँ उसको आफ्नो परिवारले त त्यो खालको व्यवहार गर्दाखेरि, दुर्व्यवहार गर्दाखेरि उसको कति कमजोर फिल भएको होला ल भन्नु त। उसले एउटा आश राखेर, भरोसा राखेर उसले त्यति माथि विश्वास गरेर आफ्नो परिवारलाई हरेक कुरा गर्दाखेरि त्यही परिवार त्यस्तो खालको घात गरिदिँदाखेरि उसको मनमा कस्तो खालको बित्यो होला। हामीले हाँसेको नाचेको हरेक कुराहरू गरेको देख्छ होला। र हामीले भने जस्तै हाम्रो दिमाग पनि ल म अहिले यहाँ बोलिराखेको छु, तर म एकछिनपछि लाइभ बन्द गरेँ, म बोल्ने जेलसम्म त म भुल्ला अरे। तर मेरो कुरा मलाई केही कुरा टेन्सन छ, केही कुरा मलाई सोचै आउँदैन, आउँछ नि त होइन। त्यस्तै चाहिँ हो कि यो नर्मल कुरा होइन हो। नर्मल एउटा कुनै मैले कुनै संसारमा मैले कुनै देशतिर पनि न्युजहरू सुनिन्छ, हेरिन्छ होइन। अब आफ्नै उसले त्यो गरेको दुनियाँ दिवाना गरेको पनि सुनिन्छ, पछि छोरा मान्छेले गलत कामहरू गरेको देखिन्छ होइन, आफ्नै छोरीलाई उयो गरेको, आफ्नै उसलाई गरेको, त्यस्तो कुराहरू गरेको पनि देखिन्छ होइन। तर एउटा आमाले चाहिँ मैले यस्तो पाप गरेको चाहिँ मैले देखेको थिएन है, यस्तो न्युज चाहिँ मैले कहीँ सुनेको थिएन। त्यो देख्नु पऱ्यो, सुन्नु पनि पऱ्यो। साथमा ऊ मात्र छ नि त, त्यो पनि ऊ मात्र भएर हुँदैन, उसको पनि स्ट्रेस हुन्छ, उसलाई पनि प्रब्लम हुन्छ, ऊ पनि अर्काको देशबाट होइन खुसी हुनलाई, रमाउनलाई, उसँग सुख दुःख गर्नलाई आएको होइन। कहिले फ्यामिलीबाट टर्चर दिएको छ, कहिले सोसियल मिडियाबाट टर्चर दिएको छ। मान्छेलाई हामीलाई पो हेर्दाखेरि हाँसेको छ, ए यस्तो गरेको छ, त्यस्तो गरेको छ भन्ने खालको फिल हुन्छ होला नि त हामीलाई, होइन भन्नु त। तर हामीले त्यस्तो कुराहरू बुझ्न जरुरी छ कि। म चाहिँ यो कुराहरूमा चाहिँ रोकिँदैन है, दिनुहुन्छ त्यसको चुप लाग्छ भन्ला नि, यो एक वर्षसम्म चल्छ यो कन्टेन्ट। किनभने म यत्तिकै बोलेको होइन कि, यो मान्छे बोल्ने मान्छे पनि होइन, म यत्तिकै त्यो हावा कुरा गर्ने मान्छे पनि होइन कि, के राइट र के रङ भन्ने कुराहरूमा त्यो गर्ने मान्छे हो। कुनै पनि छोरी चेली हो त्यो टाइमले आएर त्यहाँ आएर उसको फ्यामिलीमा हरेक कुराहरू गरेर उ गर्नु ठाउँमा उसको साथमा त छ, साथमा भए पनि हुन्छ नि त। एउटा कोही जस्तो इक्जाम्पलको लागि एकदम त्यो आफ्नो परिवार एकदम खुसीले उसलाई मैले सबै कुराहरू गरेको छु होइन, एउटा बाहिरको मान्छे भएर पनि गरेको छु, हरेक कुराहरू गरेको छु, र पनि त्यो खालको भयो भने मान्छेको तपाईँहरूले के सोच्नुहुन्छ भन्नु त, आफै रियलाइज गर्नु कि तपाईँले त्यसको ठाउँमा होइन आफूलाई राखेर हेर्नु होइन, एकछिन गहिरो सोच्नु कि तपाईँहरूले त्यो भाइको ठाउँमा तपाईँले आफूले आफूलाई राखेर हेर्नु कि, अनि सोच्नु मलाई चाहिँ यस्तो भयो भने चाहिँ म चाहिँ के चाहिँ गर्थेँ होला, मेरो चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा त्यो चाहिँ तपाईँले एनालाइसिस गर्नु के।
हामीलाई त्यहाँ बाहिर चाहिँ हाँसेको, नाचेको, मजाक गरेको देखिन्छ होला, तर मान्छेको भित्री मनको पीडाहरू के छ, कस्तो छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ र सपोर्ट गर्नु जरुरी छ कि हुन्छ कि। हिजोको दिनमा मैले त्यो डेढ फुटेलाई ठोक्ने बेलामा, त्यो गाइनेलाई ठोक्ने बेलामा होइन, त्यो डेढ फुट उतापट्टिको सुरेश लामा त्यो गाइने छ नि, त्यो घिनटाङ्गे साला त अहिले सडकमा त्यो भिख माग्दै बसेर कटौरो समाएर त्यो पहिला त यत्रो डल्लो थियो, अहिले झन् घटेर डल्लो डल्लो गान्टे भएर बसिराखेको छ त्यो डेढ फुटे गाइने। अहिले त्यो गाइनेका सन्तानहरू पनि के अरे के भन्छ अरे, डेढ फुटेका सन्तानहरू पनि हिजोको दिनमा त डेढ फुटे कपी गरेर दुनियाँ दिवाना गरेर मासु पुलाउ बिरयानी दुनियाँ दिवाना कहाँ कहाँ गएर मासु पुलाउ बिरयानी खाने भनेर बसिराखेको थियो, खातेहरू खानु पाएन। अनि अहिले चाहिँ भिडियो बनाउने, फेसबुकमा चाहिँ भिडियो हाल्ने, दुनियाँ दिवाना भिडियो हाल्ने गरेर त्यो गिराउनु खोजिराखेको छ कि भाइ। सत्य मान्छे कहिले पनि गिर्दैन, बुझिस् नि। राइट कुरा, राइट आफू सही छ भने एक दिन नराम्रो होला, दुई दिन नराम्रो होला, तर त्यो मान्छे सधैँभरि त्यो गर्छ क्या। त्यो डेढ फुटे गलत थियो साला, त्यो आफ्नै घरमा बुढी लुकाएर बाहिर टिकटकमा साला कोइनको लागि चाहिँ दुनियाँ केटीहरूलाई उ गरेर गरिराखेको थियो। अनि यसका सन्तानहरू चाहिँ उता बिरयानी खानु पाएन भनेर यता त्यो भाइलाई गिराउनु खोजिराखेको छ पार्टीहरू। फुटे होइन, त्यो बामपुरको डेढ फुटे सानोको सानो, झन् सानोको सानो सानो हुँदै गएको छ नि त होइन। त्यो कमेन्टहरू हेर्नु, यिनीहरूको आइडीहरू हेर्नु, मलाई सब थाहा छ कि। डेढ फुटेका सन्तानहरूले भिडियोहरू बनाउने, त्यहाँ गएर उचाल्ने हुन्, सबै कुराहरू गर्ने हुन्। यिनीहरू लाखौँ मान्छे हुँदा पनि, हामी 6-7 जना मान्छे हुँदा पनि यिनीहरूको असली औकात त हामीले देखाइदिएको त। तर हाम्रो अन्टीहरूले इभन हामीले फिजिकली गएर हेल्प गरेको, हामीले पैसा खर्च गरी गरी गरेर त्यो अस्मितालाई हामीले हेल्प गरेको। हामी लाइभमा मात्र भोग्दैन, हामी फिजिकली गएर पनि गर्छ। मैले जमानामा भनेको होइन, त्यो डेढ फुटेले चाहिँ रोडमा आएर गिटार बजाउँछ भनेर। अहिले भ्युज पनि छैन, गिफ्टिङ पनि छैन, अनि केही सिप लागेन। अनि फेरि त्यो बारी हगुवा फोर चेनलाई ल्याएर चाहिँ टिकटक लाइभमा ल्याएर चाहिँ फेरि जोडी बनाउँदै बस्दा फेरि केक काटेर खाने यो मुलाहरू, त्यो गु खाने बराबरको त्यो बारी हग्दै हिँड्नेलाई ल्याएर होइन, फेरि त्यो बारी हग्दा हगेको त्यही गु ल्याएर केक खाँदैछन् लाज नभएर। हिजोको दिन त्यही नेपालीलाई गाली गरेको थियो, हिजोको दिन त्यही मान्छेलाई नराम्रो भनेको थियो, त्यही डेढ फुटे गाइनीलाई बिल्ली बिल्ली बनाएर पागल जस्तो बनाएर छोडेको थियो। आजको यो लाइभ युट्युबमा नगर्नु। अघि म छाडा बोलिरहेको थिएँ, भोलि पर्सि त युट्युबमा भएको लाइभ हो, भोलि पर्सि मेरो छोराछोरीले हेऱ्यो भने मलाई गाली गर्दैन। त्यही मिनी राजेश हमाल हो है, राजेश हमालको हाम्रो चोर बजारको दराजबाट अनलाइनबाट अर्डर गरेको जस्तो के कपडाहरू हामी अनलाइनबाट कपडा ट्याक्क फोटोमा हेर्दाखेरि चाहिँ वाउ कस्तो दामी खतरा होला भनेर सोचिन्छ नि। अनि ठ्याक्क हामी अर्डर गरेर लगाउँदाखेरि चाहिँ कोही ठुलो बस्छ फोकटमा, भोलि पर्सि त्यो भाइ बुहारीको नाम तान्ने भने गाह्रो।